नमस्कार, फेरि पनि अर्को एक्सपेरिमेन्ट है त।
नमस्ते।
अब आज चाहिँ हामीले अलिक अनौठो प्रकारको एक्सपेरिमेन्ट गर्दैछौँ। हेर्नुहोस् त, हामीसँग के छ छोरी? चामल छ, त्यसरी हामी उगाउने, अनि हामीसँग प्लेट छ, यहाँ गम छ।
चामल।
सबैभन्दा पहिले चाहिँ हामीले के थाहा पाउनु पर्यो भन्दाखेरि हामी दुईटा पेपर लिन्छौँ यसरी। ल, देख्दै हुनुहुन्छ नि, यो A4 size paper, कुन रे? A4 size paper.
Exercise.
यो दुईटै A4 size paper बराबर हो, कस्तो लाग्छ? फरक छ? एउटै साइजको। अब यहाँनिर एउटा सोली बनाउँदैछौँ, एकैछिनको लागि यसलाई हामीले देख्दै हुनुहुन्छ। अब हामीले यसलाई एउटा चाहिँ ग्लुले के गर्दैछौँ, टाँस्दैछौँ। यो चाहिँ कस्तो भयो? वाह, कस्तो मजाको के भयो, ल एउटा सोली भयो, राइट? अब त्यही साइज हो होइन र? अर्को सानो सोली, तपाईँहरूले पनि प्र्याक्टिस गर्न सक्नुहुन्छ। अब यो चाहिँ सानो सोली, त्यो अघिको के भयो, अग्लो ठुलो सोली भयो, यो चाहिँ होचो सोली भयो। देख्दै हुनुहुन्छ है? ल ठिक छ। ल हेर्नुहोस् त, अब यहाँनिर के गर्नु पर्यो भन्दाखेरि यो एउटा भयो, यो अर्को कुन अग्लो छ? आम्मामा, अब यहाँ चामल भर्नुहोस् त, बिस्तार नबोकिकन चामल भर्नुहोस्, ठिक छ है।
म
अब यसमा खनाउनु पर्ने हो है। यसो हेर्दाखेरि कुन अग्लो छ? ए यहाँ त धेरै छ, यहाँ त यो सबै यहाँ अट्छ होला त?
यो अट्दैन।
अट्दैन होला है, त्यही पनि ट्राई गरौँ न त ल है त। सम्हाल्नुहोस् ल, म बिस्तारै खनाउँछु, नअटेको चाहिँ फेरि पोख्यो भने तपाईँ जिम्मेवारी। ल ल, अट्दैन क्या, अट्दैन क्या, अट्दैन क्या, अट्दैन क्या, अट्दैन क्या, अट्दैन कि क्या, अट्दैन कि क्या।
अबै अट्दैन।
आमा, यहाँ चाहिँ के भयो, अलिकति अट्दैन कि क्या हो। ल सक्यो होइन।
हजुर।
ल यो सबै यहाँ भएको लो यता अलिकति पोखेको पनि के गरौँ, लगाउँ है त, है लगाउँ त, लगाउँ त।
लगाम।
ल यति उब्रेको थियो, अलिकति पोखिएको थियो होइन। ल खेर फाल्नु हुँदैन, यो अन्न हो है। ल ल हेर्नुहोस् त, हेर्नुहोस् त, यहाँ न क्लोज गरेर देखाउनुहोस् त, यहाँ त अझै छ त। ओहो, खाली यति धेरै खाली छ, हेर्नुहोस् त है, देख्नुभयो, यति खाली छ त। अघि हेर्दाखेरि त यहाँ त अट्दैन जस्तो लाग्थ्यो है, तर अझै के भयो, यत्रो खाली भयो कि भएन छोरी?
हो।
ओहो, भनेपछि हामीले के बुझ्न सकिन्छ यहाँबाट? हेर्नुहोस् त, यहाँ एउटै आकारको A4 साइजकै पेपर थियो नि होइन, ती दुइटैलाई हामीले सिलिन्डर बनाएका थियौँ नि होइन। एउटा चाहिँ अग्लो, अर्को होचो। अनि यो अग्लो हुँदै गर्दाखेरि धेरै यहाँ अटाउँथ्यो, अनि यो होचोमा चाहिँ थोरै यहाँको सबै यहाँ अटाउँदैन जस्तो लागेको थियो नि होइन। तर हेर्नुहोस् त, यहाँ त अझै आधाभन्दा झन्डै झन्डै आधा जति नै खाली छ। त्यस्तै जिन्दगीमा नि छोरी, मानिसको क्षमता पनि नि बाहिरी रूपले होइन के छोरी, उसको भित्री इन्टेलिजेन्ट, भित्री क्वालिटी अनि उसको प्रयोग गर्ने तरिका, उसको स्किलले निर्धारण गर्दछ। सानो परिवर्तनले पनि नि जीवनमा ठुलो परिणाम ल्याउन सक्छ छोरी। जीवनमा उचाइ केवल शरीरको होइन, सोच र दृष्टिकोणको हुनुपर्दछ। सही योजना र बुद्धिमानीले सीमित साधनबाट पनि ठुलो उपलब्धि हासिल गर्न सकिन्छ। हरेक व्यक्तिभित्र नि सम्भावना हुन्छ र त्यसलाई सही दिशामा प्रयोग गर्न जान्नु पर्दछ। सोच बदलियो भने परिणाम पनि बदलिन्छ। साधारणलाई पनि असाधारण तरिकाले परिवर्तन गर्न सकिन्छ। त्यसै गरी तपाईँ पनि विद्यालयमा अथवा कहीँ जाँदै गर्दा मान्छेको हाइट हेर्ने होइन, अनि ओहो ऊ त फर्स्ट भयो स्कुलमा, ऊ त टप हो भनेर आफूलाई कमजोर ठान्नुहुन्न। किन भन्दा हेर्दा टप भए पनि जीवनमा काम लाग्ने कतिपय शान्तसँग बसेका विद्यार्थी भाइ बहिनीहरू पछि गएर निडर अनि बलियो, साहसी र एकदमै गुणले भरिपूर्ण हुन सक्दछन्। उनीहरूभित्र नदेखिने सम्भावनाहरू हुन्छन् कि हेर्दाखेरि अग्लो देखेर के गर्ने यो चिज, तर यो होचो भए पनि यसमा चाहिँ के रहेछ, धेरै अटाउन सक्ने क्षमता रहेछ। त्यस्तै मानिसको बाह्य स्वरूपलाई हामीले बाह्य हाइटलाई, बिल्डिङ, ठुलो घरमा बस्ने व्यक्तिहरूलाई मात्रै हेरेर हुँदैन, तर तल सानो झुप्रोमा बस्नेहरू पनि अथाह सम्भावना बोकेका क्षमताशील व्यक्तित्वहरू हुन्छन् नि त। तपाईँलाई पनि अहिले सानो देखिन्छ, तर तपाईँमा अथाह शक्ति छ, त्यो जुन हत्तपत्त देखिँदैन। यसबाट तपाईँले बुझ्नुभयो नि कुरा। Thank you.
Bye bye.